नमस्कार, यहाँहरू सम्पूर्णलाई अध्यात्म ज्योतिष परिवारमा हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। आजको यो बसाइमा हामीहरू वृष राशिका लागि असार महिनाको मासिक राशिफल के कस्तो रहेको छ, असार 1 गतेबाट सूर्य ग्रह मिथुन राशिमा जाँदा वृष राशिका लागि कस्तो प्रभाव सूर्य ग्रहको रहला, फेरि 12 गतेसम्म सूर्य र बुध ग्रह सँगै हुँदा बुधादित्य राजयोग बन्नेछ धनबाडी कुटुम्बको स्थानमा। असारको 7 गतेबाट वृष राशिमा मङ्गल ग्रह आउँदा चन्द्रमा र मङ्गल सँगै हुँदा लक्ष्मीनारायण योग पनि बन्छ र मङ्गलको प्रभाव पनि रहनेछ। ग्रहको परिवर्तन कस्तो होला र अरू समष्टि रूपमा समग्र रूपमा चाहिँ कस्तो रहला, के विषयमा कुन क्षेत्रमा लाभ हुन्छ, कुन क्षेत्रमा लगानी गर्ने, के कुरामा सावधानी अपनाउने, उपाय के छन् र अन्तिममा शुभ अङ्क, शुभ रङ, शुभ दिशा र तपाईका लागि एउटा विशेष उपाय र अन्तिममा समग्र निचोड असार महिना कस्तो छ, एक एक चर्चा परिचर्चा हुनेछ। तपाईले भिडियो पुरा हेरेर सुनेर मन परे लाइक सेयर कमेन्ट गर्न सक्नुहुनेछ। मित्रहरू, मसँग पर्सनली भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ अथवा अनलाइन माध्यममा वाट्सएप, भाइबर अथवा इमोको माध्यमबाट घरमै बसी बसी पनि तपाईहरूले चिनाटपन कुण्डली हेराउन सम्पर्क गर्न सक्नुहुनेछ। सबैलाई विनम्र अनुरोध गर्न चाहे, फोन डाइरेक्ट भन्दा पनि म्यासेज गरेर पहिला सुरुमा तपाईँले टाइम लिएर जोडिनु भयो भने एकदम सजिलो हुन्छ। धेरैको फोन लागेन, व्यस्त भयो, फर्काउनु भएन, गुनासो भएको कारणले यो जानकारी गराएँ। वृष राशि हुने महानुभावहरूका लागि यो असार महिनाको मासिक राशिफल अत्यन्तै विशेष प्रभावशाली देखिन्छ, किनकि तीनवटा ग्रहको परिवर्तन असार महिनामा देखिएको छ। अब तपाईहरूका लागि यो महिना किनकि वृष राशिका लागि यो धेरै दृष्टिकोणले महत्त्वपूर्ण देखिएको छ। विशेष गरेर धनबाडी कुटुम्बको स्थानमा गएर सूर्य ग्रह बस्दा यो महिना धन, तपाईको आत्मविश्वास, परिवार, करियर, तपाईको बोलीको क्षेत्रमा अत्यन्तै प्रभाव पर्नेछ। स्वास्थ्य र व्यक्तिगत निर्णयमा पनि अत्यन्तै ठुलो एउटा परिवर्तन आउने सङ्केत छ। असार महिनाभर सूर्य मिथुन राशिमा रहँदा असारको 12 गतेसम्म सूर्य र बुध मिथुन राशिमा भएकाले तपाईको आर्थिक योजना बन्ने, बोल्ने कलामा वृद्धि हुने, व्यापारिक सोच र नयाँ सम्पर्कबाट लाभ हुने देखिन्छ। अब बुध ग्रहले बुधादित्य राजयोग बनाउँदाखेरि धनबाडी कुटुम्बको स्थानमा बनाउँदा तपाईले आफ्नो अस्तित्व देखाउने समय आएको छ। भन्छन् नि कसैले, आफ्नो चाहिँ आफूभित्र प्रत्येक संसारमा प्रत्येक व्यक्तिमा एउटा एउटा कला हुन्छ र तपाईभित्र भएको कला अस्तित्व तपाईले चाहिँ देखाउने समय आएको छ। तपाईको लामो समयदेखि रोकिएका कामहरू अगाडि बढ्न सक्छन्। मनमा एउटा नयाँ योजना आउनेछ, आफूलाई परिवर्तन गर्ने सोच बढ्नेछ। कतिपय वृष राशिका व्यक्तिहरूले असार महिनामा नयाँ काम सुरु गर्न सक्नुहुनेछ, व्यापार व्यवसायलाई विस्तार गर्न सक्नुहुनेछ, सामाजिक रूपमा तपाईँ सक्रिय हुन सक्नुहुनेछ, आफ्नो प्रतिभा देखाउन सक्नुहुनेछ र आर्थिक सुधारको योजना बनाउन सक्नुहुनेछ। तर वृष राशिमा मङ्गल राशि प्रवेश गरेपछि कहिलेकाहीँ व्यक्तिलाई मङ्गलले एग्रेसिभ गराउन सक्छ, व्यक्ति हतार गर्ने, एग्रेसिभ हुने, रिसाउने र जिद्दीपन बढ्न सक्छ। त्यसैले धैर्य राख्नु सक्नुभयो भने यो महिना तपाईँका लागि उपलब्धिमूलक हुनेछ। धन बाणी कुटुम्बको घरमा सूर्य बसेका कारणले आर्थिक सोच बढ्नेछ, धन कमाउने योजनाहरू बनाउन सक्नुहुनेछ र बोल्दा प्रभाव पर्नेछ। तपाईँको बोली बन्दुकको गोली जस्तो प्रभावशाली हुनेछ। पारिवारिक विषयमा तपाईँको मन जानेछ र बचत गर्ने इच्छा तपाईँको बढ्नेछ। वृष राशिका व्यक्तिहरूले अब भविष्य सुरक्षित बनाउनु पर्छ भन्ने सोच तपाईँमा आउने देखिन्छ। असारको 12 गतेसम्म बुध मिथुन राशिमा रहँदा बुधादित्य योग, जसले गर्दाखेरि बुधादित्य योगको प्रभाव जसले व्यापारिक बुद्धि बन्नेछ, तपाईँको बोली प्रभावशाली बनाउनेछ। यसले सम्झौता तथा डिल सफल हुनेछ, अध्ययन तथा लेखनमा लाभ हुनेछ, अनलाइन तथा डिजिटल क्षेत्रबाट फाइदा हुने देखिन्छ। यदि तपाईँ शिक्षक, ज्योतिषी, युट्युबर, व्यापारी, वक्ता अथवा मिडियासँग सम्बन्धित हुनुहुन्छ भने यो क्षेत्रमा रहेका व्यक्तिहरूले अझ विशेष लाभदायक तपाईहरूले चाहिँ फल प्राप्त गर्ने देखिन्छ। असारको 12 गते पछाडि तपाईँको ध्यान यात्रा, सम्पर्क र सम्बन्धतर्फ बढ्नेछ। छोटो यात्रा, किनकि असारको 12 पछाडि बुध कर्कटमा प्रवेश गर्नेछ, तत्पश्चात तृतीयमा जानेछ।
र तृतीयको बुधले तपाईँको छोटो यात्राको योग बनाउन सक्छ, नयाँ मानिसहरूको सम्बन्ध बन्न सक्छ, तर मन कहिलेकाहीँ अलिकति संवेदनशील बन्न सक्छ। विशेष गरेर भाइ बहिनी, साथीभाइ अथवा चाहिँ सामाजिक चाहिँ सम्बन्ध, फोन वा सन्देशबाट हुने विवादमा अलिकति चाहिँ सावधानी भने अपनाउनु पर्ने देखिन्छ। असारको 7 गतेबाट मङ्गल वृष राशिमा प्रवेश गर्दा यो अत्यन्त ठुलो परिवर्तनको समय यहाँनिर छ। चन्द्रमा र मङ्गल सँगै हुँदा लक्ष्मीनारायण योग भन्छ, किनकि अब वृष राशि भएपछि चन्द्रमा त्यही भयो, मङ्गल आयो, लक्ष्मीनारायण योग बन्यो। लक्ष्मीनारायण योग भन्नु भनेको धन आम्दानीको स्रोत बढ्नु अथवा माता लक्ष्मीको कृपा हुनु हो। त तपाईँमा लग्नमा मङ्गल आउने बित्तिकै आत्मविश्वास बढ्नेछ, कन्फिडेन्स लेभल बढ्नेछ, ऊर्जा बढ्नेछ, काम गर्ने शक्ति बढ्नेछ, नेतृत्व क्षमता तपाईँको चाहिँ देखिनेछ, साहसिक निर्णय तपाईँले गर्न सक्नुहुन्छ। तर मङ्गल लग्नमा आउनु भनेको मैले अघि पनि भने, यसले रिस बढाउँछ, जिद्दीपन बढाउँछ, सानो कुरामा चाहिँ चिडचिडापन गराउन सक्छ, शरीरमा अलिकति गर्मी बढ्दछ। त्यसो भएको कारणले आफ्नो ऊर्जा, तपाईँभित्रबाट निस्किएको ऊर्जालाई सही दिशामा प्रयोग गर्न सक्नुभयो भने तपाईँको जीवन परिवर्तन हुन सक्छ। यो त्यो किसिमको महिना हो असार महिना। अब आर्थिक हिसाबले असार महिना तपाईँका लागि कस्तो छ भन्दाखेरि आर्थिक रूपमा चाहिँ राम्रो सम्भावना बोकेको महिना तपाईँका लागि छ। धन कमाउने अवसर आउनेछ। विशेष गरेर तपाईँलाई कस्तो क्षेत्रबाट, कुन क्षेत्रबाट धनलाभ होला त भन्दाखेरि व्यापारीहरूलाई, बोल्ने पेसामा भएकाहरूलाई, अनलाइन काम गर्ने व्यक्तिहरूका लागि, कृषि, सौन्दर्य, खानपान, कला, खानपान भनेको होटल भयो होइन, कला, सङ्गीत, युट्युब वा सामाजिक सञ्जालबाट लाभ हुन सक्छ। तर सामान्य खर्च बढ्न सक्छ। खर्च केमा हुन्छ त भन्दाखेरि घर सजाउने कुरामा, कोठा सजाउने कुरामा, सवारी साधन किन्न सक्ने योग छ। स्वास्थ्यमा, परिवारमा, अलिकति विलासिताका सामानमा तपाईँको खर्च हुन सक्छ। एकैचोटि पैसाहरू लगानी गर्दा ख्याल अलिकति सावधानी अपनाउनु होला। अब जागिर गर्ने वृष राशिका व्यक्तिहरूका लागि यो महिना मेहनतको फल आउने समय हो। वरिष्ठ व्यक्तिले तपाईँको कामको प्रशंसा गर्न सक्नेछन्। कतिपय वृष राशिका व्यक्तिहरूका लागि, जागिरे जनहरूका लागि एउटा नयाँ जिम्मेवारी बढ्ने देखिन्छ। पदोन्नति हुने सङ्केत छ, नयाँ अवसर मिल्ने सङ्केत छ। तपाईँको विभाग परिवर्तन हुन सक्ने देखिन्छ। तर सहकर्मीहरूसँग अहङ्कारको टकराव हुन सक्छ, ख्याल गर्नुहोला। काम गर्ने ठाउँमा धैर्य र राम्रो व्यवहार राख्नुभयो भने सफलता अवश्य नै मिल्नेछ। अब व्यापार व्यवसायहरूका लागि, व्यापार व्यावसायिक व्यक्तिहरूका लागि यो महिना निकै सक्रिय छ। विशेष गरेर तपाईँको व्यापार कृषि, डेरी, खाद्यान्न, कपडा, सौन्दर्य सामग्री, अनलाइन व्यापार, रियल इस्टेट, इलेक्ट्रोनिक्सको व्यापार हो भने एकदम राम्रो छ। पुराना ग्राहक फेरि जोडिएर धेरै लाभ हुने समय छ। र यो व्यापारमा यी क्षेत्रमा पैसा फसेको छ भने रोकिएको पैसा फिर्ता आउने सङ्केत पनि छ। अब विद्यार्थीका लागि हेर्दाखेरि महिना सकारात्मक छ। विशेष गरेर म्यानेजमेन्ट, बैङ्किङ, सङ्गीत, डिजाइन, कम्प्युटर, भाषा, कला जस्ता क्षेत्रमा पढ्ने विद्यार्थीहरूलाई अझ राम्रो हुनेछ। अलिकति आलस्यता बढ्न सक्छ, त्यो चाहिँ ख्याल गर्नुहोला है त। अब यो प्रेम जीवनमा पनि आकर्षण बढ्ने देखिन्छ। लग्नमा लक्ष्मीनारायण योग, मान्छेमा आकर्षण बढ्नेछ। तपाईँको व्यक्तित्वले अरूलाई आकर्षित गर्न सक्छ। अविवाहित व्यक्तिहरूको जीवनमा एउटा नयाँ व्यक्ति प्रवेश गर्न सक्छ। तर लग्नमा भएको मङ्गलले तपाईँलाई अलि बढी जिद्दीपना, बढी रिसाउने, चिडचिडापन हुने गराउन सक्छ। यसले सम्बन्ध बिगार्न सक्छ। त्यसैले रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। दाम्पत्य जीवनमा अलिकति जिम्मेवारी बढ्न सक्ने देखिन्छ। जीवनसाथीसँग अलिकति पुराना कुराहरूको तनाव थियो भने अलिकति समाधानको अवसर पनि आउन सक्छ। बोलीलाई मधुर बनाए सबै कुरा ठिक हुन्छ। स्वास्थ्यमा हेर्नु पर्दाखेरि शरीरमा गर्मी चढ्छ, त्यसले गर्दाखेरि प्रेसरको समस्या रहन सक्छ, आँखाको समस्या, पेट तथा कब्जियतको समस्याहरू रहन सक्छ। यो महिना वृष राशिलाई मङ्गल ग्रह वृष राशिमा आउनु भएको कारणले गर्मी छ, यसै पनि शरीर समय पनि अब गर्मीको छ, त्यसो गर्दा तातो खानेकुरा सकेसम्म कम खानुहोस्, पानी प्रशस्त पिउनुहोस्, राम्रो होला। छोटी दूरीको यात्रा हुने योग छ। धार्मिक यात्रा, परिवारसँग घुमफिर गर्ने यात्रा देखिन्छ, तर सवारी चलाउँदा भने ख्याल गर्नुहोला है, सावधानी अपनाउनु होला। यो महिना तपाईँलाई भगवानप्रति आकर्षण बन्न सक्छ। विशेष गरेर भगवान शिवजीको पूजापाठ आराधना गर्न मन लाग्छ, शिवालय मन्दिरहरू डुल्न मन लाग्छ, लक्ष्मी पूजा गर्ने, मङ्गल ग्रहको शान्ति गर्ने, हनुमान पूजा गर्ने, यो गर्नुभयो भने तपाईँलाई एकदम राम्रो हुनेछ। ग्रह शान्ति गर्दाखेरि मङ्गल ग्रहको शान्ति गर्नुभयो भने एकदम राम्रो होला। र तपाईँहरूले दैनिक हनुमान चालिसा कमसेकम पनि दिनको 3 पटक सुनेर अगाडि बढ्नुभयो भने एकदम राम्रो हुनेछ। अब हनुमान चालिसाको लिङ्क तपाईँहरूलाई भिडियोको तल हालिदिनेछौँ। एकलव्य गुरु युट्युब च्यानलमा तपाईहरुले सर्च गरेर एकलव्य गुरु भनेर सर्च गर्नुभयो भने त्यहाँ हनुमान चालिसा पनि तपाईहरुले हेरेर त्यसबाट लाभ लिन सक्नुहुनेछ। यो महिनामा ख्याल गर्नुपर्ने कुरा, रिसमा बोलेर सम्बन्ध बिग्रिन सक्छ, रिसमा नबोल्नुहोस्, अनावश्यक खर्चलाई कन्ट्रोल गर्नुहोस्, हतारमा निर्णय नगर्नुहोस्, शरीरमा गर्मी छ, रक्तचापमा ध्यान दिनुहोस्, साझेदारी व्यवसायमा ख्याल गर्नुहोस्। असार महिनाको तपाईँका लागि एउटा शुभ पक्ष, असार महिनामा तपाईँका लागि असार महिनामा तपाईँको आत्मविश्वास बढ्नेछ, आर्थिक अवसर बढ्नेछ, सामाजिक प्रतिष्ठाहरू प्राप्त हुने देखिन्छ, नयाँ कामको सुरुवात देखिन्छ, व्यापारिक सफलता मिल्ने देखिन्छ, तपाईँ आफैमा पनि व्यक्तिगत आकर्षण बढ्ने देखिन्छ। त्यसो भएको कारणले एकदम राम्रो छ। शुभ अङ्क 6 2 9, शुभ रङ सेतो, हरियो, गुलाबी, शुभ दिशा दक्षिण तथा पूर्व दिशा। तपाईँका लागि शुक्रबार बिहान माता लक्ष्मीलाई सेतो फुल चढाउने, ओम श्रीम महालक्ष्मी नमः मन्त्रको 108 पटक जप गर्नुहोस्। मङ्गलबार हनुमान चालिसा पाठ गर्नुहोस्, यसले चाहिँ तपाईँको पीडा कम हुन्छ। साथै दैनिक सूर्यलाई जल अर्पण गर्नुहोस्, यसले सम्मान र ऊर्जा बढ्दछ। यो त थियो वृष राशि हुने महानुभावहरूका लागि 2083 साल असार महिनाको मासिक राशिफल। तपाईँलाई मेरो शैली, यो विश्लेषण गर्ने तरिका कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र आज पहिलोपटक च्यानल हेर्दै हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। मसँग पर्सनली भेट्न चाहनुहुन्छ भने काठमाडौँमा तपाईँ आउँदै हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। तपाईँले मलाई म्यासेज गरेर भेट्नको लागि जानकारी गराउनुहोला। र काठमाडौँभन्दा बाहिर रहेका देशको दूर दराजबाट हामीलाई हेरिरहने जनले वाट्सएपमा, भाइबरमा जोडिएर घरै बसी बसी पनि प्रत्यक्ष भेट गरे जसरी नै तपाईँले आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। त्यसको लागि पनि तपाईँहरू म्यासेज गरेर गुरु चिना हेराउनु पर्ने थियो म यो ठाउँबाट भनेर जानकारी गराएर अथवा त्यसरी एउटा सम्पर्कमा रहेर तपाईँले लाभ लिन सक्नुहुनेछ भन्ने यो महत्त्वपूर्ण जानकारी गराउँदै अहिले बिदा हुने समय आएको छ। बिदा हुन्छु, नमस्कार।